नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत सङ्घीय निजामती सेवा अन्तर्गत नायब सुब्बालाई 2081 11 महिना 17 गते सोधेको प्रश्नपत्रको सङ्गालो लिएर आएको छु। र साथीहरू, यो राजेन्द्र राउत सर र निरज परियार सरले अथक प्रयास गरेर सम्झनाको आधारमा यो सङ्कलन गर्नुभएको छ र उहाँहरूले जस्ताको तस्तै 30वटै प्रश्नलाई ल्याउन सफल हुनुभएको छ। त्यस्तै गरी आइक्यू खण्डमा हाम्रो कुमार तिमिल्सिना सरले चाहिँ आइक्यू खण्डको सोलुसन पनि प्रदान गरिसक्नु भएको छ सबै प्रश्नको। र हामी एक एक गरेर सबै प्रश्नहरू हेर्छौँ र तपाईँहरूले यसबाट आफ्नो कतिको मार्क कतिको मिलाउनु भयो र कति मार्क्स बस्यो हजुरहरूको, र अब आगामी चरणको लागि तयारी पनि बढाउनु हुनेछ यसबाटलाई मध्यनजर गरेर। ल त साथीहरू, अब हामी लाग्छौँ प्रश्न नम्बर 1 तर्फ। नेपालमा तलका सांस्कृतिक सम्पदाहरूसँग तिनीहरूको अवस्थितिलाई मिलान गर्नुहोस् भनेको थियो। भक्तपुर, सतीशधाम र लुम्बिनी, न्यातपोल भनेर दिएको थियो भने यता भक्तपुर, काठमाडौँ, झापा, रूपन्देही। यसको सही जवाफ बी रहेको छ। पशुपतिनाथ भनेपछि काठमाडौँ, सतीशधाम भनेको झापा, लुम्बिनी भनेको रूपन्देही, न्यातपोल भनेको भक्तपुर रहेको थियो साथीहरू। यसको एन्सर नम्बर बी। त्यस्तै गरी प्रश्न नम्बर 2, तलको कुन भनाइ सत्य हो? परम्परागत थाङ्का चित्रहरू बौद्ध धर्मसँग सम्बन्धित छन्, यो ठिक छ। र नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ, यो पनि ठिक छ साथीहरू। र नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छन्, यो चाहिँ गलत रहेको छ साथीहरू। त्यही भएर यसको सही जवाफ अप्सन ए 1 र 2 ठिक रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, बौद्ध धर्ममा पहिलो रङको अर्थ के हो भनेको थियो। यो साथीहरू, यसको चाहिँ तपाईँले अप्सन नम्बर डी सही रहेको छ। बुद्धको अस्थि धातु रहेको छ। बुद्धको शरीर भनेको निलो हो र बुद्धको दाँत भनेको सेतो रहेको छ साथीहरू। त्यसैले यसको सही जवाब अप्सन डी हुन गएको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भनेर दिएको थियो। पर्व र मनाउने दिन भनेर दिएको थियो। तीज भनेको यो साथीहरू, यो तीज भनेको चाहिँ भदौतिर मनाइन्छ होइन, त्यो सबैलाई थाहा भएको कुरा हो, त्यही भएर यहाँ झुक्किने छैन। भाद्र शुक्ल तृतीय भनेर याद गर्नुहोस्। त्यसपछि छठ पर्व भनेको चाहिँ छठ चाहिँ दसैँपछि कार्तिकतिर मनाइने हुनाले कार्तिक शुक्ल पक्ष षष्ठी भनेर याद गर्नुहोस्। र त्यसै गरी तपाईँको प्रश्न र बी यानि घोडे जात्रा चाहिँ चैत्र शुक्ल चतुर्दशीमा मनाउने गरिन्छ। र त्यसै गरी सिथी नख भनेर ज्येष्ठ शुक्ल षष्ठीमा मनाइने गरिन्छ। यसको अप्सन नम्बर ए रहेको छ साथीहरू। यसरी साथीहरू जानिराखौँ। र नेवार परम्परामा सिथी नख भनेको पानीको स्रोत सफा गर्ने दिन हो। इनार, धारा, कुवा, पोखरी लगायत सफा गरेर यो पर्व मनाइन्छ। घोडे जात्रा चाहिँ चैत कृष्ण औँसीमा पर्दछ। प्रश्न नम्बर 5, राष्ट्रिय सडक सञ्जालद्वारा हालसम्म नेपालका कतिवटा जिल्ला सदरमुकामहरू जोडिएका छन्? यो 70वटै जिल्लाहरू जोडिएका छन् साथीहरू। प्रश्न नम्बर 6, आर्थिक वर्ष 81-82 को बजेट अनुसार तलका मध्ये कुन ठिक होइन भनेको छ। र यसरी हाम्रो यो बजेटले लिएका लक्ष्य, तोकेका लक्ष्य र कुन क्षेत्रमा कति विनियोजन गरिएको छ भन्ने सन्दर्भमा र राजस्व सङ्कलन कहाँ कहाँबाट गरिएको छ होइन, त्यो सन्दर्भमा रहेको थियो। राजस्व स्रोत चाहिँ 12 60 30 थियो, यो ठिक रहेको छ। वैदेशिक अनुदान भनेको 52 33 थियो, यो पनि ठिक छ साथीहरू। वैदेशिक ऋण 2 खर्ब 50 अर्ब 65 करोड दिएको थियो, यो चाहिँ गलत रहेको छ। आन्तरिक ऋण चाहिँ 3 खर्ब 30 अर्ब थियो, यो पनि सही रहेको छ। त्यसैले यसको सही जवाब ठिक होइन भनेको थियो र यसको सही जवाब एन्सर सी रहेको छ साथीहरू। र तपाईँहरूलाई अझै डिटेल हेर्न मन छ भने तपाईँहरूले यो बजेटको पिडिएफहरू डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 7, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस्। नेपालको कुल ग्रास उत्पादनमा सबैभन्दा बढी योगदान दिने योगदान कृषि क्षेत्रको रहेको छ, यो चाहिँ गलत रहेको छ साथीहरू। कुल ग्रास उत्पादनमा सबैभन्दा बढी चाहिँ हाम्रो यो सेवा क्षेत्रको रहेको छ। त्यसै गरी प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्दछ भनेको छ, यो चाहिँ ठिक रहेको छ साथीहरू। त्यही भएर 1 बेठिक र 2 ठिक, यसको अप्सन सी सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8, बच्चा जन्मेपछि लगत्तै कुन खोप लगाइन्छ? यो बिसिजी रहेको छ साथीहरू। बिसिजी भनेको यो ट्युबरक्लोसिसको खोप हो साथीहरू, ट्युबरक्लोसिस विरुद्ध लगाइने खोप हो। र प्रश्न नम्बर 9, समूह आई र आइआई बीच जोडा मिलाउनुहोस् भनेर दिएको थियो। सुपरियर फाउन्टेन पेन कसले बनाएका थिए? यसको सही जवाब चाहिँ साथीहरू लुइस वाटरमेन हुन्। डाइनो भन्यो भने माइकल फ्राडे, रेडियम भन्यो भने म्यारी र पेरी क्युरी हुन् र अक्सिजन भन्यो भने जोसेफ प्रिस्टले। यसको सही जवाब अप्सन ए रहेको छ। प्रश्न नम्बर 10, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको थियो। रोटेन्डिसाइड्स मुसा मार्न प्रयोग गरिने रसायन हो, यो ठिक छ। र पाइरिथिरिन पेस्टिसाइड्सको सिन्थेटिक स्वरूप प्यारिथ्रोइड्स हो, यो दुवै सही रहेको छ साथीहरू। यसको एन्सर दुवै सही छ। प्रश्न नम्बर 11, नेपालमा हरितगृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो? यो ऊर्जा क्षेत्र रहेको छ साथीहरू। यसको अप्सन सी सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 12, समूह आइआई र आइबी जोडा मिलान गर्नुहोस्। र यसको चाहिँ साथीहरू यो तपाईँहरूलाई देश नदिएर अब यसको ठाउँ दिएको थियो, अलिकता झुक्क्याउनलाई यस्तो गरेको हो साथीहरू। तपाईँहरूलाई देश भनेको भए सबैले मिलाउनुहुन्थ्यो होला, कतिपय झुक्किनु भयो होला। ए को 3 भनेपछि दुवै चाहिँ सबैले मिलाउनु भयो होला। त्यसपछि बीको 4 कोप 27 चाहिँ साम इल सेबमा भएको थियो, इजिप्ट। त्यस्तै गरी अनि सीको 1 भनेपछि ग्लासगोमा कोप 26 ग्लासगोमा भएको थियो र कोप 25 चाहिँ तपाईँको म्याड्रिडमा भएको थियो। यसरी यसको अप्सन डी सही रहेको, अप्सन बी सही रहेको छ साथीहरू। र अब तपाईँलाई डिटेल हेर्न मन लाग्यो भने यहाँबाट हेर्न सक्नुहुनेछ। 2022मा कोप 27 इजिप्टमा भएको थियो र 2021मा कोप 26 कहाँ भएको थियो त? ग्लासगो युकेमा भएको थियो र 2019 कोप 25 चाहिँ म्याड्रिड स्पेनमा भएको थियो। र इजिप्टको कहाँ भएको थियो त साथीहरू? साम एल सेकमा भएको थियो। र यसै गरी अब हामी प्रश्न नम्बर 13मा लाग्छौँ। दिगो विकास लक्ष्यहरू क्रमशः नम्बर 4 र 5 को सम्बन्धमा कुन विकल्प सही छ? गुणस्तरीय शिक्षा र लैङ्गिक समानता, गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। त्यस्तै गरी प्रश्न नम्बर 14, निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस्। एकमा छ म्यास्ट्रिख्ट ट्रिटीको आधारमा स्थापना भएको संस्था युरोपियन युनियन हो, यो चाहिँ सही रहेको छ साथीहरू। संयुक्त राष्ट्रसङ्घको कुल वर्तमान सदस्य राष्ट्र सङ्ख्या कति? 195 भनेको छ, 193 हो साथीहरू यो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको प्रथम स्थायी प्रतिनिधि को हुन्? केदार प्रसाद कोइराला थियो, यो यिनी होइनन् साथीहरू, यो ऋषिकेश हुन्। र संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि आवेदन दिँदा नेपालको औपचारिक लिपि देवनागरी थियो, यो थिएन साथीहरू, रञ्जना थियो यो, त्यही भएर यसको एक मात्रै सही रहेको छ साथीहरू। त्यस्तै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर 15, 2024मा कुन मुलुकले आसियानको अध्यक्षता गर्यो? यो लाओसले हो साथीहरू अध्यक्षता। त्यस्तै गरी प्रश्न नम्बर 16, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ? यो 16 दिनसम्म। यो प्रश्न नम्बर 17, राष्ट्रिय कर दिवस 2081 को नारा के थियो? यसको करको नारा थियो साथीहरू, कर प्रणालीको सार लगानीको आधार थियो, कर प्रणालीको सार लगानीको आधार थियो। त्यसपछि प्रश्न नम्बर 18, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। कोभिड-19ले विश्वव्यापी अर्थतन्त्र र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ, यो चाहिँ ठिक छ साथीहरू, यो गलत छ साथीहरू। यो खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ, यो पनि ठिक छ। महामारीले विश्वव्यापी स्वास्थ्य सेवामा समन्वयको महत्त्वलाई उजागर गर्यो, यो पनि ठिक छ साथीहरू, 2 र 3 ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर 19, नेपाल प्रिमियर लिग एनपिएलको उपविजेता को भयो जुन प्रतिस्पर्धा 2081 मङ्सिर 15 देखि पुस 6 मा सञ्चालन गरिएको थियो? यो चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ साथीहरू र विजेता चाहिँ जनकपुर बोल्ट्स रहेको थियो। अब प्रश्न नम्बर 20, समूह आई बीच जोडा मिलाउनुहोस्। राष्ट्रिय कर दिवस यो चाहिँ मङ्सिर 1 गते साथीहरू, राष्ट्रिय शिक्षा दिवस असोज 2 गते, उद्योग दिवस मङ्सिर 9 गते र बाल दिवस चाहिँ भाद्र 29 गते। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21, भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? यो 4वटा प्रदेशले हुन् साथीहरू, यो जानिराख्नु होला। नेपाल र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? 4वटा। मेकङ रिभर कुन सागरमा मिल्दछ? प्रश्न नम्बर 22, मेकङ रिभर कुन महासागरमा मिल्छ? South China Sea. प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय तिथि रेखा आइडियलको सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। आइडियल विश्व मानचित्रमा 180 देशान्तरमा रहेको एउटा सिधा रेखा हो र पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रोमा एक दिन थपिन्छ। राजनीतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल विचलन हुन्छ। अब यसमा चाहिँ साथीहरू के भनेको थियो भनेपछि 1 र 2 ठिक हुन्, 2 र 3 ठिक हुन्, 1 र 3 ठिक हुन्, सबै ठिक हुन्। आइडियल एक बाङ्गोटिङ्गो रेखा हो। पूर्वबाट पश्चिमतर्फ आइडियल पार गर्दा एक दिन घटाएर जानुपर्छ, किनकि पूर्वको समय एक दिन छिटो हुन्छ भने पश्चिममा एक दिन ढिलो हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 24, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नेपाल पाँचवटा प्रमुख जलवायु क्षेत्र जुन उष्ण ध्रुवीय हावापानीसँग फैलिएको छ। मनसुनी ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वर्षा हुन्छ। यसको चाहिँ साथीहरू यो सबै एन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 25, नेपाल कुन अक्षांशभित्र पर्दछ? यो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 26, तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित छ? गोर्खा। प्रश्न नम्बर 27, निम्नमध्ये युरेनियम खानीका लागि नेपालको सम्भाव्य जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 28, फ्रान्सेली क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो ठिक छ। त्यसै गरी दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड हो, यो पनि ठिक छ। दुवै भनाइ सही रहेको छ, अप्सन सी ठिक रहेको छ। प्रश्न नम्बर 29, गोपाल वंशावली अनुसार नेपालमा कतिवटा किराँत राजाहरूले शासन गरेका थिए? 32वटा। त्यस्तै गरी प्रश्न नम्बर 30, तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ? यो जयदेव प्रथमलाई। त्यस्तै गरी अब हामी लाग्छौँ आजको आइक्यूतर्फ। आइक्यूलाई मैले साथीहरू स्लाइड सो गरेँ, क्वेसन चाहिँ छैन हामीसँग, सोल्युसन चाहिँ रहेको छ र यहाँबाट तपाईँहरूले आफ्नो मूल्याङ्कन गर्नुहोला। यसरी साथीहरू यो सबै प्रश्न, यो 50वटै प्रश्नको हामीले समाधान गरिसकेका छौँ। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद र यस्तै भिडियोको लागि यो मेरो यस च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला साथीहरू। हस्त साथीहरू, आजको लागि यति नै। Bye, have a good day.